कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री बिसन राईज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु म हार्दिक विनम्र अनुरोध गर्दछु। साथै जोरदार ताली साथ दिनुहोला। त्यसै गरी सभापतिको अनुमतिले म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आसन ग्रहणकै क्रममा आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक वक्ता, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास सोलका कार्यवाहक राजदूत, महामहिम कार्यवाहक राजदूत श्री पुष्पराज भट्टराईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणतर्फ लाग्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा नेफिन कोरियाका भोको अध्यक्ष एवं वर्तमान आठौँ कार्य समितिका प्रमुख सल्लाहकार साथै एनसिसी सल्लाहकार श्री युगेल तेन्डुप शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ यहाँ देखिरहेको छैन।
गेताङ सेङ्गेन्दा तिनीला चु गेताङला चोहो थेराङ लासिन घ्रेन डोन्बोज्यू। देन चु गेताङला हल नाङरी दोन्गा स्युबा ह्राङनी छाङमन्दान लासो फ्याफुल्ला बिबाइगेन म अब नेपालीमा सम्बोधन गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आजको यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिगण र टाढा टाढाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादनसहित हार्दिक स्वागतम।
साथै सभाध्यक्ष र अतिथिज्यूहरूलाई पनि साथ दिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित महानुभावहरूलाई उद्घाटन क्रममा जोरदार ताली बजाएर साथ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उद्घाटनको निमित्त महामहिम कार्यवाहक राजदूत श्री पुष्पराज भट्टराईज्यूलाई। त्यसै गरी अब भने आजको हाम्रो यस कार्यक्रमको निमित्त स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकार प्रतिज्ञा लामाज्यू र कलाकारको निमित्त ट्र्याक बजाइदिनु हुनको निमित्त म प्राविधिक मित्र विमल दोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि म पुनः आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु।
शुभकामना शुभकामना होला लै शुभकामना। छन्त्याल हामी सबैजनाको ननैनमना। छ है नमन होला लै छ है नमन। धन्यवाद।
धेरै धेरै धन्यवाद शेर्पा सङ्घ दक्षिण कोरियाको प्रस्तुति।
को रूपमा हामीले प्रयोग गर्छौँ। यो त्यतिकै बनेर मात्र हुन्न, त्यो हाम्रो धामी, हाम्रो फेदाङमा भन्छ, फेदाङमाले यसमा तान्त्रिक विधि राखिएर प्रयोग गरिएकोले चाहिँ त्यो काम गर्नु सक्छ। अन्य हामीले यो अहिले प्रदर्शनीमा राखेको कुराहरूमा चाहिँ त्यो तान्त्रिक गरिएको छैन। यो चाहिँ हामीले हाम्रो पहिचान झल्काउनको लागि यहाँहरूलाई प्रस्तुत गरेका छौँ। आज हामीले यो विभिन्न जातीय परिकारहरूको ल्याउने क्रममा चाहिँ हामीले हाम्रो लिम्बूको धेरै परिकार मध्येमा चाहिँ याङबेन भन्छौँ, त्यसलाई हाम्रो भाषामा चाहिँ थोक्सम्बु भन्छौँ। याङबेन चाहिँ लगभग हाम्रो 2000 मिटरदेखि 4000 मिटरको सामुद्रिक सतहभन्दा माथि पाइने, विशेष गरी रुखको बोक्राभन्दा बाहिरपट्टि पलाउने एक खालको वनस्पति हो। त्यो वनस्पतिलाई चाहिँ प्रोसेसिङ गर्नलाई अलिकति समय लाग्छ। त्यसलाई खरानीसँग मिक्स गरेर उमालेर त्यसलाई पकाएपछि त्यसलाई फेरि त्यो खरानी पुरै क्लियर हुने गरी सफा पानी आइन्जेल सफा गरेर अनि सुकाएर त्यस पछाडि बनेको चिजलाई चाहिँ हामी विशेष गरी यो सुँगुरको मासुसँग त्यसको भित्रांशहरूसँग बनाएर दिइने गरिन्छ। यसले चाहिँ विशेष गरी यसको विशेषता भन्नुपर्दा अहिले चाहिँ यो के भन्छ ग्लोबल वार्मिङले गर्दाखेरि यसको उम्रिने प्रक्रिया एकदमै कम भएको छ। यो त लोप हुँदै गइराखेको अवस्था छ। यो चाहिँ ग्लोबल वार्मिङ र यसले धेरै असर पारिराखेको अवस्था छ। यसले स्वास्थ्यको लागि चाहिँ विशेष गरी पेट सम्बन्धी पेट सफा गर्ने काम गर्छ भन्ने हाम्रो विश्वास पनि छ र त्यो पेट सफाको लागि चाहिँ एकदम राम्रो हुन्छ भन्ने हाम्रो उयो छ। र अर्को अब हामीले यहाँ प्रस्तुत गर्ने भनेको केलाङ भन्छौँ हामी, च्याब्रुङ नाच। यो च्याब्रुङ नाचको उत्पत्ति पनि लामै छ, त्यसलाई म त्यतातिर गइनँ। यो चाहिँ विशेष गरी हाम्रो लिम्बूहरूको शुभ कार्यको लागि, विशेष गरी विवाह र नयाँ घर सरेको ठाउँमा अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो च्याब्रुङको पनि एउटा विधि र फेदाङमाहरूले एउटा मुन्दुङबाट त्यो घर बसाउनको लागि र दुई श्रीमान र श्रीमतीको मिलन होस् भन्नको लागि चाहिँ मुन्दुङबाट अनिवार्य रूपमा च्याब्रुङ पनि राखेर गर्ने चलन हुन्छ र यसलाई विशेष गरी हामी शुभ कार्यहरूमा प्रयोग गर्ने गर्छौँ भन्ने कुरा यहाँहरूलाई राख्दै पुनः अन्त्यमा 30औं विश्व आदिवासी दिवसको यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, आफ्नो रैथाने परिकार र संस्कृति नृत्यको बारेमा जानकारी दिएर जानुभयो। अब भने यहाँहरू माझमा, तपाईँहरू माझमा किराँत याक्थुम चुङलुङ दक्षिण कोरियाकाबाट च्याब्रुङ नृत्य प्रस्तुत हुँदैछ र यस नृत्यबाट मनोरञ्जन लिनुहुनेछ, भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद। र यसै बिचमा हामी बिचमा अतिथिहरूको पनि आगमन हुने क्रम जारी छ र म विशेष अतिथि आसन ग्रहणको निमित्त नेपाल आदिवासी जनजाति महासङ्घ गणतन्त्र कोरियाका सल्लाहकार श्री अमृत राईज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण गरिदिनु हुन पनि म स्वयंसेवक साथीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्लोबल तेह्रथुम सेवा समाज दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष श्री सन्तोष खेवाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सन्तोष खेवा।
यसै बिचमा मलाई एउटा सूचना प्राप्त भएको छ। नेपाली विद्यार्थी समाज दक्षिण कोरिया सोन्सिकले सोन्सिक महोत्सव तथा 21औं साधारण सभा यही अगस्त 17 र 18 तारिकमा छन्बु थेहाक्योमा सम्पन्न गर्दैछ। उक्त कार्यक्रममा सहभागिताका लागि सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछौँ भनेर यहाँ सूचना जानकारीको लागि यहाँहरूसँग सम्प्रेषण गरेँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू उपस्थिति भई कार्यव्यस्तताले जानुभएको थियो र उहाँले शुभकामना सन्देश मलाई।
हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना। हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना। हाय रे तोहर बानी, हेर्ती हेर्ती मोहनी लगैना। ये कैसिन बेमानी, हेर्ती हेर्ती मोहनी लगैना। हाय रे तोहर बानी, हेर्ती हेर्ती मोहनी लगैना। ये कैसिन बेमानी, हेर्ती हेर्ती मोहनी लगैना।
गरिमा, मोर छुट्टी मिल गेल। मै 5 दिन पाछे घर आइठु।
यत्तिकै?
हाँ।
ल हेर्नुहोस्, हाम्रा साथीहरू लाइन कुर्दै हुनुहुन्छ।
हामी लाइनमा छौँ
ओ लाइन अझै। दावा फिन्जोको युट्युबमा हाल्नु पर्यो नि त।
हाम्रो लुम्बिनी बहिनीको सेम सेम रहेछ हाम्रो।
सीमा खोलाले बगायो, गएको हिउँदमा देखेको सानी अहिले पो मलाई झक्यायो।